आज हामी 4 लेसनको ग्रामर पढ्छौँ है। दाइ योन खानो बुनपौ लेसन 4 को ग्रामर। ल सबभन्दा पहिला हाम्रो छ यहाँ टेलिङ टाइम भनेको समय भन्ने। समय भन्ने भनेको हामी बेसिक कुरामै पढेको थियौँ, जुन हुन्छ नि लेसन स्टार्ट गर्नु अगाडि हामी यो समय, घन्टा, मिनेटहरू पढिसकेको थियौँ र आज पनि हामी सर्वसर्व पढ्छौँ। आज पनि तपाईँहरूको रिभिजन हुँदै जान्छ है। ल अब सबभन्दा पहिला हामी एउटा कुरा पढेको थियौँ, फुन 2 5 7 9 मिनेटमा लाग्छ। यो चाहिँ तपाईँहरू कतिको ध्यान छ होइन, 2 5 7 9 मा फुन लाग्छ, बाँकीमा के लाग्छ, पुन लाग्छ। ल अब चाहिँ हामी जी अब घन्टाबाट जान्छौँ। ल अब लेख्दा चाहिँ उच्चारण गर्दा 1 घन्टा भनेको इचिजी भन्छ अथवा 1 बजे भनेको इचिजी, 2 बजे भनेको निजी, 3 बजेलाई सान्जी, 4 बजेलाई कहिले पनि तपाईँहरू के ध्यान दिने, योन्जी चाहिँ नभन्ने। कतिजना के हुन्छ भने 4 भनेको योन हो र त्यसपछि धेरैजना के गर्छन्, योन्जी भनिदिन्छ। यो चाहिँ रङ हुन्छ है, त्यही भएर यहाँ स्टार राखिदिएको छु। योन्जी नभनेर योजी, योजी 4 बजे भन्ने। ल त्यसपछि अर्को छ गोजी 5 बजे, रोकुजी 6 बजे र त्यसपछि अर्को अलिकति फरकवाला छ सिचिजी। धेरैजना नानाजी भनिदिन्छ, किनभने हामी 1 2 3 गन्दा होइन, इची नि सान योन गो रोकु नाना हाची क्युज्यू, यसरी नाना भनिदिन्छ। र त्यहाँ चाहिँ के भन्ने, सिचिजी 7 बजे। ल अर्को छ 8 बजेलाई हाचिजी, हाचिजी भनेको 8 बजे। 9 बजेलाई पनि कुजी भन्ने, धेरैजना यहाँ पनि रङ गरिदिन्छ, क्युजी भनिदिन्छ, कुजी 9 बजे। 10 बजेलाई जिउजी, 11 बजेलाई जिउ इचिजी, 12 बजेलाई जिउनिजी। ल अब बजेमा ध्यान राख्नुपर्ने के हुन्छ भने 4लाई योजी भन्ने, 7 बजेलाई सिचिजी भन्ने र 9 बजेलाई कुजी भन्ने।
सातलाई सिचिजी,
बाँकीमा के गर्ने, न काउन्ट प्लस जी थपिदिने। अब त एक काउन्ट गर्दा इची जी, नि जी, सान जी र 4लाई योजी। र अब मिनेटमा पनि हामीलाई मिनेटमा पढ्दा के पढेको थियौँ भने 2 5 7 9 मा फुल लाग्छ, फुल लाग्छ अन्तिममा, नत्र बाँकीमा के लाग्छ, पुन लाग्छ।
पुन।
अब 1 मिनट हेर्नुहोस् त, 1 मिनट हेर्नु, यी पुन, किनभने 2 5 7 9 मा के लाग्छ, फुल लाग्छ। अब नि फुन हेर्नुहोस् त, 2 मा के लाग्यो, फुल लाग्यो, फुन, पुन नलागेर फुन लागेको छ।
पुन। निफुन।
3 मिनटमा सान पुन 3 मिनट, 4 मिनटलाई योन पुन 4 मिनट, 5 मिनटलाई गो फुन 5 मिनट, 6 मिनटलाई रोप पुन 6 मिनट, 7 मिनटलाई नाना फुन 7 मिनट, 8 मिनटलाई हाफ पुन 8 मिनट र 9 मिनटलाई क्यु फुन, किनभने 2 5 7 9 मा फुन लाग्छ, 9 मा पनि फुन लाग्ने भयो, क्यु फुन 9 मिनट र 10 मिनटलाई जिउ पुन अथवा जिप्पुन भनेर भन्छ। अब 11 मिनट भन्दा जिउ इप्पुन 11 मिनट भयो, 12 मिनट जिउ नि फुन, 13 मिनट भन्दा जिउ 3 मिनटलाई के भन्छ, सान पुन 13 मिनट, 14 मिनटलाई भन्दा जिउ योन पुन, 15 मिनटलाई जिउ गोफुन, 16 मिनटलाई जिउ रोपुन। यसरी भन्दै जाने है, यसरी भन्दै जाने। ल 30 मिनटलाई अर्को चाहिँ 30 मिनटलाई के भन्छ, सान्ज्युपुन, सान्ज्युपुन र अर्को हान पनि भन्छ। हान, हान भनेको डाइरेक्ट ल 30 मिनट भन्दा हान नभन्ने। त्यो हान भनेको कति बेला लाग्छ भने घन्टा र मिनटसँगै भन्ने बेला। जसरी 12:30 अथवा 12 बजेर 30 मिनट भन्दा जिउनिजी हान, यसरी भयो। डाइरेक्ट 30 मिनट भन्दा हान नभन्ने, त्यति बेला सान्ज्युपुन भन्ने। नान्जी भनेको कति बजे, नानपुन भनेको कति मिनट।
भनेर भयो। यति चाहिँ हामी पहिला पनि पढिसकेका थियौँ। ल अब क्वेसन गर्दा इमा नान्जी नानपुन देशका अहिले कति बजेर कति मिनेट भयो भनेर यसरी सोध्ने। अहिले कति बजेर कति मिनेट भयो? ल इमा ल 4 बजेर 10 मिनेट भन्नुहोस् त तपाईँहरू।
इमा योजी जिप्पुन देश।
हो, यसरी भन्ने इमा योजी जिपुन देश, अहिले 4 बजेर 10 मिनेट हो अथवा भयो भनेर यसरी भनिन्छ। यहाँ चाहिँ घन्टा राख्ने, यता मिनेट लाग्ने र मिनेटमा फुन पनि लाग्छ, पुन पनि लाग्छ। 2 5 7 9 मा फुन लगाउने, बाँकीमा पुन लगाउने, यसरी। अर्को छ समय व्यक्त गर्न यो स्वरूपको प्रयोग गरिन्छ। समय सोध्नको लागि नान्जीको प्रयोग गरिन्छ। हो, समय सोध्नको लागि इमा नान्जी देशका भनेर मात्र भन्न सकियो, अहिले कति बज्यो भनेर। र यसरी इमा नान्जी नानपुन देशका सोध्यो भने अहिले कति बजेर कति मिनेट हो भनेर सोध्यो। जस्तै इक्जाम्पलमा हेर्नुहोस् त, इमा नान्जी देशका अहिले कति बज्यो भनेर भनेको छ नि त, अहिले कति बज्यो।
हजुर।
र यहाँ का आउने बित्तिकै क्वेसन हुन्छ, क्वेसन गरेको हुन्छ, त्यही भएर क्वेसन मार्क छ। र यसले एन्सर दिएको छ इमा सिचिजी देश, अहिले 7 बज्यो, अहिले 7 बज्यो, यसरी जवाब दिने। र अर्को हामी जुन पढ्छौँ नि आज हामी एकदम इम्पोर्टेन्ट छ, टेन्स कालको बारेमा पढिरहेको थियौँ। र अहिले हेर्नुहोस् त टेन्स काल जिउसे भनेको हामी सायद पहिलादेखि नै थाहा भएको कुरा हो काल टेन्स। र जापानिज भाषामा त्यसैलाई जिसै भन्छ। र जापानी भाषामा काललाई दुई भागमा विभाजित गरिएको छ है। जापानिज भाषामा दुई भागमा मात्र काललाई विभाजित गरिएको छ। हेर्नुहोस् त, एउटा प्रेजेन्ट टेन्स, नन पास्ट र पास्ट टेन्स भनेको छ। भन्नाले एउटा प्रेजेन्ट टेन्स छ र एउटा पास्ट टेन्स छ। अहिले भएको र एउटा बितिसकेकोलाई दुईटामा मात्र विभाजित गरिएको छ है काललाई। अरू अरूमा त इङ्ग्लिसहरूमा बेसी छ नि त, तल पनि लेखिदिएको छु। जापानिज भाषामा एउटा प्रेजेन्ट टेन्स र पास्ट टेन्स। प्रेजेन्ट टेन्स भनेको हालको अवस्थालाई जनाउँछ र पास्ट टेन्स भनेको गइसकेको दिनलाई, जसरी हिजो, अस्ति, गत महिना, गत वर्ष, गत हप्ता, यिनीहरूलाई जनाउँछ। र अर्को पनि हामी इङ्ग्लिसमा पढेको भविष्यकाल फ्युचर टेन्सको वर्तमान काल तथा पूर्ण भूतकाल पास्ट पर्फेक्ट टेन्सको काम भूतकाल पास्ट टेन्सद्वारा नै व्यक्त गरिन्छ। भन्नाले अरू फ्युचर टेन्स र पास्ट पर्फेक्ट टेन्सलाई या भनेको पास्ट टेन्स द्वारा नै व्यक्त गरिन्छ यो जापानिज भाषामा। र अहिले के बुझ्नु, जापानिज भाषामा दुईटा काल छ, प्रेजेन्ट टेन्स र पास्ट टेन्स, अहिले हालको अवस्था र एउटा बितिसकेको अवस्था। अब हामी त्यहीतर्फ जान्छौँ मास फर्मबाट, किनभने एकदम मास फर्म भनेको एकदम इम्पोर्टेन्ट, 4 लेसनबाट पढ्नु भयो नि त। ओकिमास उठ्छु, नेमास सुत्छु, हताराकिमास काम गर्छु। त्यही अब मास फर्म भनेको छु भन्ने अर्थ लाग्छ। हो कि मास उठ्छु, नेमास काम गर्छु, मास आउने बित्तिकै छु है। यसलाई क्रियाको विनम्र रूप पोलाइट फर्म अफ भर्ब भनिन्छ। ल यो मास फर्म भनेको पोलाइट फर्म हो, बुझ्नुहोस् है, पोलाइट फर्म हो। र भर्ब मास फर्मको काल परिवर्तन गर्नको लागि दिएको तल तालिका राम्रोसँग अध्ययन गर्नुहोस्। यो मास फर्मको काललाई परिवर्तन गर्नको लागि तल दिएको जुन छ नि यो एकदम राम्रोसँग अध्ययन गर्नुपर्छ। जुन हामी लेसन वानमा पढेको थियौँ, देश, देश भनेको छ अथवा हो, जिया आरिमासेन छैन अथवा होइन, देशिता थियो, जिया आरिमासेन देशता थिएन। अब मास फर्मलाई पनि त्यसै गरी चारटा भागमा विभाजित गरिएको छ। ल, present positive, present negative, past positive, past negative भन्नाले अहिलेको समयको पोजिटिभ, अहिलेको समयको नेगेटिभ, गइसकेको दिनको पोजिटिभ, गइसकेको दिनको नेगेटिभ। अब प्रेजेन्ट पोजिटिभमा हेर्नुहोस् त, मास फर्मको यहाँ यसरी राम्रोसँग यो अध्ययन गर्नुपर्छ। बोल्ने भनेको मान्छे यही हो, त्यही भएर प्रेजेन्ट पोजिटिभ मास छु भन्ने अर्थ लाग्छ। त्यसपछि प्रेजेन्ट नेगेटिभ त्यसै मासलाई काटेर के थपिदिनु पर्यो? मासेन, मासेन दिन। इक्जाम्पल, अब एउटा इक्जाम्पल सँगै लानुपर्छ। ओकी मास उठ्छु भयो, ओकी मास उठ्छु। अब त्यसैको मासलाई काटेर मासेन थपिदियो भने उठ्दिन, उठ्दिन भयो। अब पास्ट पोजिटिभ भन्नाले गइसकेको दिनमा, बितिसकेको दिनमा, हिजो अस्ति, के भन्छ, गत हप्ता, गत महिना, गत वर्ष, हैन, बितिसकेको दिनलाई भन्ने बेला मासलाई काट्ने, मासिता थपिदिने। एको थिए, ओकीमा सीता उठेको थिए। त्यसैको पास्ट नेगेटिभलाई मासलाई काटेर मासेन देसिता एको थिइन, ओकी मासेन देस्ता उठेको थिइन। मास, मासेन, मासिता, मासेन देसिता। अब मसँगै तपाईँहरू अनम्युट गर्नुहोस् र दुई चारचोटि भन्नुहोस् त मसँगै। मास,
मास,
मासेन,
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 मास, मासिता,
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 मासेन देसिता,
मासेन देसिता,
मासेन देसिता,
मास,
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 मासेन,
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 मासिता,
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 मासेन देसिता।
मासेन देसिता।
मासेन देसिता।
हो, अब उहाँले पूर्व घिजिङ सानले भन्नुहोस् त, आराम गर्छुलाई के भन्छ?
यासुमी मास आराम गर्छु।
हो, यासुमी मास आराम।
यासुमी मासेन आराम गर्दिन।
पास्टमा, पास्ट पोजिटिभमा।
पास्ट पोजिटिभमा यासुमी मासिता, पास्ट नेगेटिभ यासुमी मासेन देसिता।
आराम। यासुमी मास आराम गर्छु, यासुमी मासेन आराम गर्दिन, यासुमी मासिता आराम गरेको थिए, आराम गरेको थिए, यासुमी मासेन देस्ता आराम गरेको थिइनँ।
आराम गर्दिन। यासुमी मासिता।
एकदम काम लाग्ने हो यो चाहिँ, सबैजनालाई एकदम कण्ठै हुनु पर्यो, जति बेला पनि तपाईहरुलाई सोध्न सक्छु। त्यही भएर अब इक्जाम्पल अझै हेर्नुहोस्। जस्तै इकिमास जान्छु, किमास आउँछु, खाइरीमास फर्किन्छु। हेर्नुहोस् त, यहाँ दुईटा पनि राखिदिएको छु। मिमास, मिमास भनेको हेर्छु, मिमासेन हेर्दिन, मिमासिता हेरेको थिए, मिमासेन देस्ता हेरेको थिइनँ।
मासेन देसिता हेरेको थिइनँ।
Present positive, present negative, past positive, past negative. ल, जापानिज भाषामा चाहिँ सजिलो भयो नि त, काल पनि चारटा छ, चारटा भन्दा पनि एउटा present positive, present negative, past positive, past negative, त्यही हो। अब इकिमास जान्छु, इकिमासेन जाँदिन, इकिमास्ता गएको थिए, इकिमासेन देस्ता गएको थिइनँ भनेको छ। यो पनि एकदम राम्रोसँग पढ्ने। मास, मासेन, मासिता, मासेन देस्ता। र अर्को पनि है, अर्को पनि देशवाला देश। यो त मासको चेन्ज गर्ने तरिका भयो। देशको चेन्ज गर्ने तरिका के हो? देश जिआरिमासेन देसिता जिआरिमासेन देस्ता। यो दुईटा कुरा एकदम ध्यान राख्नुपर्ने हुन्छ। अब अर्को छ टाइम नि भब भनेको छ। टाइम नि भब भनेर राखेको छ। अब नि भनेको के हो? नि कुनै निश्चित समयमा केही काम गरिन्छ वा गरिएको छ भने उक्त समयलाई निले संकेत गर्छ। त्यो निश्चित समय भनेको अङ्कमा प्रयोग गरिएको हुनुपर्छ। अङ्क भनेको के हो? 1 2 3 4 5 भनेको त्यो निश्चित समय भनेको अङ्कमा प्रयोग गरियो भने बल्ल नि लाग्छ, नि पार्टिकल्स लाग्छ। साथै हप्ताको 7 बार भएमा निले सङ्केत गर्न सकिन्छ, तसर्थ यो आवश्यक छैन। हप्ताको 7 बार भनेको सन्डे मन्डे वाला जुन छ त्यसमा पनि त्यो फिक्स टाइम नै हो, तर पनि त्यसमा आवश्यकता के छ पर्दैन। जस्तै हेर्नुहोस् त, वातासिवा माई आशा रोकुजिनी ओकिमास, म हरेक बिहान 6 बजे उठ्छु र नि पार्टिकल्स कति बेला लाग्छ? फिक्स टाइम, फिक्स टाइम र अङ्क भएकोमा मात्र लाग्छ भनेको थिएँ माथि। हेर्नुहोस् त, कुनै निश्चित समयमा केही काम गरिन्छ अथवा गरिएको छ, उक्त समयले निले सङ्केत गरिन्छ, त्यो निश्चित समय भनेको अङ्कमा प्रयोग गरेको हुनुपर्छ भनेको यहाँ पनि हेर्नुहोस् त अङ्कमा प्रयोग भएको छ, यहाँ पनि अङ्क हो नि त, 6 भनेको अङ्क हो। त्यही भएर वातासिवा माई आशा रोकुजिनी ओकिमास, म चाहिँ हरेक बिहान 6 बजे उठ्छु भनियो। अर्को छ मायासान वा माइबान ज्युजिनी नेमास, मायाजी हरेक बेलुका 10 बजे सुत्नुहुन्छ। यहाँ पनि 10 भनेको अङ्कमा छ, फिक्स टाइम भयो, त्यही भएर नि पार्टिकल्स लगाउने। अङ्कमा आउने बित्तिकै फिक्स टाइम हुने बित्तिकै नि पार्टिकल्स लाग्छ पछाडि। अर्को तल ध्यान के दिनुपर्ने छ भने, तर यदि समय अङ्कमा प्रयोग गरिएको छैन भने निको प्रयोग गरिँदैन। जस्तै अब हेर्नुहोस् त, वातासिवा किनो बेन्क्युसिमास्ता, मैले हिजो अध्ययन गरेको थिएँ, मैले हिजो अध्ययन गरेको थिएँ। तर यहाँ हेर्नुहोस् त, किनो भनेको फिक्स टाइम नै हो हिजो, तर पनि यहाँ के भन्छ अङ्कमा नभएर नि पार्टिकल्स लागेको छैन, प्रयोग भएको छैन। अर्को ग्रामर छ भने नाउन 1 कारा नाउन 2 मादे। अघि मैले के भनेको थिएँ पार्टिकल्स पढाउने बेला र कारा र मादेको बारेमा अहिले यो लेसन 4 मा विस्तृत रूपमा हामी पढ्छौँ। र कारा र मादेको बारेमा हेर्नुहोस् त, कारा भनेको के हो?
बाट।
काराको के अर्थ लाग्छ?
बाट।
बाट।
हो, बाट। मादेको?
सम्म।
सम्म।
ओ सम्म।
सम्म।
कारा भनेको बाट, मादे भनेको सम्म। अब यसैको बारेमा हामी विस्तृत रूपमा पढ्छौँ। ल, काराले कुनै कार्य सुरु हुने वा सुरु गरिने समय वा ठाउँलाई सङ्केत गर्दछ। ल, काराले भनेको कुनै कार्य सुरु हुन्छ अथवा कुनै ठाउँलाई सङ्केत गर्छ, त्यो ठाउँबाट केही काम सुरु हुन्छ भने। र मादेले कुनै कार्य अन्त हुने, ल मादेले कुनै काम अन्त गरिने वा अन्त गरिने समय पनि फेरि ठाउँलाई सङ्केत गरिन्छ, ठाउँलाई पनि। जसरी काठमाडौँबाट हेर्नुहोस् त, मैले नेपालीमा भने काठमाडौँबाट पोखरासम्म, कुन ठाउँबाट स्टार्ट भयो? काठमाडौँबाट स्टार्ट भयो, सकिने काम कहाँ भयो?
काठमाडौँबाट।
पोखरा भयो। ल अब यो त समयमा, यो त ठाउँ भयो।
पोखरामा।
ल अर्को कुरा के छ भने समय। ल अब समय राखौँ न त, ब्याङ्क चाहिँ 10 बजेबाट 5 बजेसम्म खुल्ला हुन्छ। यो समयले पनि गयो, ठाउँले पनि भयो है। यो दुईटा कुरा याद राख्ने, समय र ठाउँलाई जनाउँछ। र अर्को कारा र मादे एकैसाथ प्रयोग गर्नै पर्छ भन्ने हुँदैन। ल अब कारा र मादे जसरी हुन्छ नि, ब्याङ्क चाहिँ 5 बजे 10 बजेबाट 5 बजेसम्म हुन्छ, खुल्ला हुन्छ। अब यो कारा र मादे प्रयोग गर्नै पर्छ हुँदैन। अब ब्याङ्क चाहिँ 10 बजेबाट हो भन्दा पनि भयो, ब्याङ्क चाहिँ 5 बजेसम्म हो भन्दा पनि भयो। त्यो कुरा चाहिँ यहाँ बुझाइरहेको छ। यहाँ काराको नेपाली भाषामा देखि वा बाट भन्ने अर्थ हुन्छ भने मादेको नेपाली भाषामा सम्म भन्ने अर्थ हुन्छ। अब जस्तै पनि हेरिहालौँ न त है, वातासिवा कुजी कारा गोजी मादे हाताराकिमास। ल अब यहाँ हेर्नुहोस् त, म चाहिँ 9 बजेबाट 5 बजेसम्म काम गर्छु। ल काराले के जनायो? कार्य सुरु हुने समयलाई जनायो भने र मादेले कार्य समाप्त हुने जनायो।
सम्म।
म 9 बजेदेखि 5 बजेसम्म काम गर्छु भनेर भन्यो।
अर्को वातासिवा जिउजी कारा बेन्क्यो सिमास। अघि के थियो? कारा र मादे प्रयोग हुनै पर्छ भन्ने छैन, कुनै ठाउँमा कारा मात्र गर्न पाइयो, कुनै ठाउँमा मादे मात्र प्रयोग गर्न पाइयो। म चाहिँ 10 बजेबाट अध्ययन गर्छु। अब यही काराको ठाउँमा ल मादे राखिदिएँ मैले। वातासिवा जिउजी मादे बेन्क्यो सिमास, म चाहिँ 10 बजेसम्म अध्ययन गर्छु, त्यही कुरा भयो। अर्को छ वातासिवा गोजी मादे बेन्क्यो सिमास, म 5 बजेसम्म अध्ययन गर्छु भन्ने यो भयो। अर्को तपाईँहरू त नाउन वान तो नाउन टू, यो चाहिँ अलिकति ध्यान दिने। तपाईँहरूलाई पार्टिकल्स पढाउने बेलामा ल तो भनेको सँग पनि हो सेन्साई, तो भनेको र पनि हो, कसरी थाहा पाउने? ल अब चाहिँ थाहा पाउने कसरी के हुन्छ? ल अहिले हामी र भन्ने पढिरहेको छौँ, सँग भन्ने होइन है। ल हेर्नुहोस् त, नाउन वान तो नाउन टू भनेको नाउन एउटा नाम यहाँ हुन्छ र एउटा नाम यहाँ हुन्छ, बिचमा तो।
ओके।
तोको नेपाली भाषामा र भन्ने अर्थ हुन्छ। यसले दुई नाम वा सर्वनामलाई सामान्य सम्बन्धमा जोड्ने कार्य गर्छ। यसले के गर्छ? जोड्ने काम गर्छ। मैले त्यति कुरा किन भन्नु होइन, साधारण तरिकाले बुझायो। किताब र झोला, होन्तो खावान, होन्तो खावान, किताब र झोला के गरियो? सामान्य सम्बन्ध जोड्ने काम गरियो त्यसले। जस्तै हरिशान्तो मायासान वा काकुसै देश भनेको छ। हरिजी र मायाजी चाहिँ विद्यार्थी हो। हरिजी र मायाजी विद्यार्थी हो, र भन्ने आयो है, सरी छ। अर्को छ ने। यो जापानिज भाषामा धेरै प्रयोग हुने भनेको अन्तिममा सेन्टेन्सको ने लगाइदिन्छ है भन्ने अर्थ है। है आज पानी पर्छ नि है, आज जाडो छ नि है, आज खान्छु नि है, धेरै बोल्छु नि हामी है नि भन्दा। यो चाहिँ नराख्दा पनि हुन्थ्यो, तर धेरै नै प्रयोग हुन्छ, त्यही भएर मैले राखिदिएँ। के वा चोत्तो सामुई देशने, आज चाहिँ अलिकति जाडो छ नि है, अथवा नि भन्छ, आज अलिकति जाडो छ नि भनेर यसरी भन्छ। आज अलिकति जाडो छ नि, गर्मी छ न आछुई देशने, गर्मी छ नि, यसरी बोलिन्छ ने लगाएर। सेन्टेन्सको अन्तिममा के लगाइदिन्छ? ने लगाइदिन्छ त है, अथवा नै भन्ने लाग्छ। नोट, यो तब प्रयोग गरिन्छ जब दुईजना एउटै विषयमा छलफल गरिरहेको हुन्छ, तब प्रयोग गरिन्छ। ल अब आजको ग्रामर यति नै छ र तपाईँहरूको नबुझेको केही छ भने हजुरहरू सोध्नुहोस् त। छ त्यस्तो केही नबुझेको कुनै?
तो ने एकचोटि अझै भन्नु।
यो ने फेरि भन्नुपर्छ। ल अब चाहिँ
नि नि पनि है सर।
ए निवाला पनि। ल हेर्नुहोस्, यो सबभन्दा पहिला ने हेर्नुहोस् त।
हजुर।
सेन्टेन्स भन्नाले कुनै एउटा सेन्टेन्स राखौँ, 10 बजे आराम गर्छु। ल अब दिउँसो आराम गर्छुलाई के भन्छ?
हिरु यासुमी।
हो, हिरु यासुमी देश भन्छ। हिरु यासुमी देश, देशको पछाडि ने लगाइदिने, हिरु यासुमी देश ने, दिउँसो आराम गर्नुहुन्छ नि है, यसरी प्रयोग गरियो के बोल्ने बेलामा। र त्यसपछि अर्को चाहिँ यसमा धेरै देशको पछाडि ने लगाइदिन्छ, सेन्टेन्सको पछाडि ने लगाइदिन्छ र मासको पछाडि पनि ने लाग्छ है। जसरी उठ्नुहुन्छ नि है भन्नुहोस् त, उठ्नुलाई के भन्छ?
ओके।
ओकिमास।
ओकिमास ने।
ओ ओकी मास ने।
ओके मासु।
अब तपाईँ नै त्यो अघिको जस्तै हामी किन नबनाउने होइन। ल अब 6 बजे उठ्नुहुन्छ नि है बनाउनुहोस् त।
रोकुजी ओकी।
रोकुजी ओकिमास ने।
रोकुजी नि, किन फिक्स टाइम भयो भने नि लगाउनु पर्यो त।
रोकुजी नि।
हो, रोकुजी नि ओकी मास ने है, ओकी मास ने।
यो पछाडि हुन्छ सर टाइमको।
हजुर।
मेरो नेट चलेको थिएन क्या यो नि पढाउँदाखेरि।
रेकर्डिङ गरेको छु म, एडिट गरेर अनि भोलि बिहानै हालिदिन्छु। अहिले पनि तपाईँहरूलाई सिकाएँ। हेर्नुहोस् त, रोकुचिनी ओकिमास ने, 6 बजे उठ्नुहुन्छ नि भनेर भन्ने बेला। अब सुत्नुहुन्छलाई के भन्छ? 10 बजे सुत्नुहुन्छ नि भन्नुहोस् त।
जिउनी निमा।
जिउ जिनी नेमास्ने।
जिउजिनी नेमास्ने।
जिउनी निमा ने।
ल,
नेमास।
जिउनी निमा।
यहाँसम्म त, यहाँसम्म माससम्म ज्युजिनी ने माससम्म त यो सेन्टेन्स भयो।
निमा।
नेमास्ने।
अन्तिममा के लगाइदिने? ने।
ने।
ज्युजिनी ने मास ने, 10 बजे सुत्नुहुन्छ नि है।
ने।
अब यो बुझ्नुभयो तपाईँहरू? निरञ्जन सरले यसरी प्रयोग गरिन्छ है। र तपाईँहरूको अझै यो पनि सिक्नुहोस्, फिक्स टाइम आयो भने नि पार्टिकल्स लगाउने, फिक्स टाइम आउने बित्तिकै पछाडि नि पार्टिकल्स लगाउनु पर्छ। र त्यो फिक्स टाइम भनेको अङ्कमा हुनु पर्यो, 1 2 3 4 5 12 सम्म त्यो फिक्स टाइम। त्यहाँ चाहिँ त्यो पनि अलिकति ध्यान राख्ने तपाईँहरू सबैजना।